हामी चाहिँ आइसक्यौँ साथीहरू होइन, तर बन्द रहेछ यो त। कुमारी ब्याङ्कको ठ्याक्कै अगाडिपट्टि रहेछ यहाँनिर बुढाको अचार भनेर।
कस्तो? खै।
बुढाको अचार चाहिँ यहाँ केएफसीमा आएर नै खाँदैछौँ हामी। ल केएफसी पनि आइसकेको छ साथीहरू, टक्क लगाएर केएफसी अनि दुईवटा कोक। यता म यहाँको फेभरेट अरे।
गाइज, हामी बसेको होटल यहीँ है।
हेलो साथीहरू, welcome back to my channel. आज चाहिँ म इटहरीमा छु। इटहरीको यो स्काई लक्स होटलमा चाहिँ बसिरहेको छु। खासमा भन्नुहुन्छ भने आजभन्दा धेरै कति महिना अगाडि एमआरबी भ्लगहरू पनि यहीँ आएर बसेको अरे यो होटलमा, एकदम राम्रो रहेछ। अनि यहाँ देख्न सक्नुहुन्छ भर्खरै यो होटलमा आइसकेको छ। नानी सुतिसक्यो बिचरा, गाडी लाग्यो मेरो छोरालाई। अनि यता मेरो बुढी। अनि यो चाहिँ होटल चाहिँ कस्तो छ देखाइन सक्छु तपाईँलाई। एसी छ पुरै होइन। अनि यहाँ मैले ल्यापटप चाहिँ यहाँ राखिसकेको छु। अनि टिभीहरू पनि रहेछ, तातो पानी तताउने, अनि कफीहरू, अनि कफी खाने एउटा कप, दुईवटा पानी, अनि त्यसपछि यो कपडाहरू झुन्ड्याउने ओर्ने होइन। अनि ऐना यहाँ देख्न सक्नुहुन्छ, गोप्रोबाट खिचिरहेको छु मैले। र टोइलेट बाथरुम पनि जस राम्रै छ, ठिकै छ टोइलेट, तर किन तातो हो। टोइलेट बाथरुम पनि एकदम ठिक छ। र साथीहरू, हामी खासमा काठमाडौँ हिँडेको हो, तर यहाँ आएर बस्नुको कारण चाहिँ एउटा ठुलो कारण छ। के भन्नुहुन्छ भने चाहिँ हामी चाहिँ खासमा काठमाडौँ हिँडेको हो, मेरो बुढी चाहिँ माइत हिँडेको हो। अनि म चाहिँ काठमाडौँ होइन विदेशै हिँडेको। यदि प्लेन खुल्ला भएछ भने मेरो अप्रिल 8 मा फ्लाइट छ र म चाहिँ साउदी अरेबिया जानेछु। र यहाँ इटहरीमा बस्नुको मेन कारण चाहिँ के भन्नुहुन्छ भने चाहिँ अहिलेको धेरै फेमस बुढाको अचार धेरै फेमस रहेछ छ। अनि त्यो ओनर भनौँ न माया गुरुङ एकदमै मन पराउँछ मेरो श्रीमतीले चाहिँ। पहिला पनि इलाम जाँदाखेरि किन नलगेको त्यहाँ भनेर मलाई धेरै गुनासो गरेको थियो। अनि यो जोडी चाहिँ ठिकै छ नि त, लगिदिउँ भनेर चाहिँ मैले चाहिँ इटहरीमा यो होटलमा राखेर स्काई लक्समा राखेर चाहिँ अनि भोलि चाहिँ हामी त्यो दिदीको अचार खान जान्छौँ। भातै बोकेर जाउँ कि क्या यहाँबाट, त्यहाँ भातै बोकेर जाने क्या, त्यहाँ गएर खाने। त्यो होइन साथीहरू, ट्राई चाहिँ गरौँ न होइन। म चाहिँ नुहाउन लागेको साथीहरू है, नुहाउन लागेको। अनि यहाँ टावेलहरू झुन्ड्याउने ओर्ने पनि राम्रो रहेछ। एउटा कुरा चाहिँ के रहेछ भन्दा यहाँनिर म चाहिँ किन यहाँ बाथरुममा भिडियो बनाउँदैछु भन्नुहुन्छ भने चाहिँ बुरुस पनि हुँदो रहेछ क्या यहाँ, बुरुस पनि। अनि यो बुरुस त ठिकै हो, यहाँ मन्जन पनि रहेछ क्या, सानो मन्जन क्या, बुरुस र मन्जन। यो चाहिँ गुड आइडिया। अनि नामै बिर्सिन्छु फेरि, स्काई लक्स होटलको यो आइडिया एकदम राम्रो लाग्यो। I don't know, मलाई थाहा चाहिँ छैन अरू अरू होटलमा यो हुन्छ कि हुँदैन, तर यो चाहिँ एकदम मन पऱ्यो। ब्रस, कहिलेकाहीँ ब्रस पनि बिर्सिन्छ नि त मान्छेले। अनि यो यहाँनिर छ नि यो मन्जन सानो। अनि देख्न सक्नुहुन्छ सेम्पूहरू पनि रहेछ, टाउको साउको नुहाउने सेम्पूहरू। यो चाहिँ के हो, साबुन होला सायद, यो साबुन, सेम्पू अनि हात धुने साबुनहरू। यो बबाल लाग्यो, राम्रो राम्रो, एकदम राम्रो रहेछ। पैसा तिरे अनुसार चाहिँ एकदम बबाल। अब एक दिनको कति हो त्यो त थाहा छैन, भोलि नै थाहा हुन्छ। तर पैसा तिरे अनुसारको मान्छेहरूलाई होइन, गेस्टहरूलाई चाहिँ एकदम राम्रो फ्यासिलिटी भन्छ अथवा सबै चिजहरू चाहिँ राखिदिएको रहेछ।
गाइज, हामी बसेको होटल यहीँ है। हामी चाहिँ अहिले पर सन्तोष दाजुकोमा जाँदैछौँ।
सन्तोष दाजु भन्दा चिन्छ त?
ए, कर्म होटल जाँदैछौँ।
हामी बसेको होटलै साथीहरू है। अनि यहाँ हाम्रो गाउँले दाईहरूको रहेछ कर्म। यही गाडीहरू त हो।
हेलो गाइज, हेलो गाइज भन्नु पर्यो। यता यहाँ बसेर हेलो गाइज भन्नु पर्यो।
हेलो गाइज, हामी ठुला
बिरयानी खान।
बिरयानी खान आएको छौँ भन।
बिरयानी खान आएको छौँ। हेलो एभ्रिवान, हामी चाहिँ मामा घर जान आँट्यौँ। अनि मेरो लिपस्टिक यहाँ छ। हेलो गाइज।
मेरो लिपस्टिक छ। कसरी लाउँछ लिपस्टिक? लिपस्टिक कसरी लाउँछ?
सो हामी चाहिँ यहाँ बिरयानी पनि खाइसक्यौँ। मेरो छोरी यहाँ जुस खाँदैछ, बिरयानी खाइसक्यो, सुँगुरको मोमो पनि खाइसकेपछि चाहिँ भिडियो बनाइएछ फेरि।
दुइटा आइसक्यो। मोमो बेबीको सिकान त ला
इटहरीको मेन चोकमा आइपुग्यो। अब चाहिँ इटहरीको मेन चोक। अब चाहिँ हामी बुढाको अचार चाहिँ हेर्न गइरहेका छौँ। हेरौँ यहीँनिर भन्ने चाहिँ सुनेको छु, अब थाहा चाहिँ छैन होइन। मेरो छोरी, मेरो बुढी खै त अनि
यही हो सेल्फी
बिच त पछाडि गाडी हेर्दै होइन पछाडि।
आऊ बेबी,
लास्ट गर्मी रहेछ साथीहरू होइन, गर्मी सुरु नै भएको छैन तर पनि के भन्छ।
यहाँ हो सेन्टर।
सो साथीहरू मैले चाहिँ यसमा भन्ने सम्झेछु क्या, हुन्छ नि, मैले चाहिँ यो सेन्टरमा भन्नेमा चाहिँ सम्झेछु, तर यहाँ होइन रहेछ, अझै अलिकति अगाडि जानु पर्दो रहेछ, सङ्गीत चोकतिर जाने बाटोतिर चाहिँ। के अरे? र हामी चाहिँ जाँदैछौँ, यताबाट यता छिर्नुपर्छ अरे। सो हेरौँ हाम्रो माया गुरुङ दिदीको अचार धेरै कन्ट्रोभर्सी भयो कि, त्यही भएर हामी पनि हेरौँ न त होइन, मान्छेले खुट्टा तानेको हो कि अचार साँच्चै नै मिठो छ भन्ने कुरा चाहिँ अब गएर थाहा हुन्छ है त। हामी चाहिँ आइसक्यौँ साथीहरू होइन, तर बन्द रहेछ यो त। कुमारी ब्याङ्कको ठ्याक्कै अगाडिपट्टि रहेछ, यहाँनिर बुढाको अचार भनेर लेखा रहेछ। ठाउँ चाहिँ एकदम सानो रहेछ होइन, हुन त अनलाइन मार्केटिङ धेरै छ दिदीको होइन, तै पनि सानो रहेछ। दाइ यो कति बेला खुल्छ यो?
अब खुल्छ, खुल्छ नि, खुल्छ।
कि खुल्दैन? यो बुढाको अचार होइन त? ए त्यही त, हामी यसो टिकटक मार्फत हेरेर चाहिँ आएको क्या, कस्तो रहेछ भनेर। कस्तो छ अचार, मिठो छ?
मिठो छ अचार, पहिला
हजुर, इटहरीमा सबैलाई थाहा छ है, फेमस हो नि त।
मिठो हुन्छ अचार। इटहरीमा होइन, सबैतिर कहाँ कहाँको मान्छे आउँछ।
ए सबै सोध्छ नि यहाँ तपाईँलाई?
सोध्छ खाने मान्छेले, तर खाएर पनि कतिजना यहीँ खोलेर पनि खान्छ, टेस्टी हुन्छ।
जुस खाने अरे,
म नि ट्राई गर्नु पऱ्यो भनेर। ल यहाँ आइहाल्यो, जुस खाने अरे, जुस खान्छौ? ल दाइ एउटा जुस बनाइदिनु न त। अब बुढाको अचारमा चाहिँ होइन, अब यो दाईकोमा पनि अब आएर खानु पऱ्यो है सबैजनाले।
के खान्छु? उखुको के खानुहुन्छ?
मलाई होइन कि नानीले चाहिँ खान्छ अरे। के को खाने छोरी?
के को जुस खाने?
के को जुस खाने?
ओहो
यसले अस्ति नै के को खाएको थियो? ए त्यो पाइनएप्पल छ, पाइनएप्पलको जुस होइन क्या, पाइनएप्पल चाना चाना काटेर त्यो चाहिँ दिनु त, त्यो चाहिँ खान्छ यसले, मिठो गर्छ उखुको।
हजुर, म यो खाऊँ न।
अनि एउटा चाहिँ उखुको गरिदिनु न त। ल साथीहरू हामी चाहिँ यहाँ आइसकेका छौँ, अनि यहाँ हामी जुस खाँदै बसिराखेको छ। खुल्यो त, ल भन्ने बित्तिकै खुल्यो। यो खुल्न चाहिँ कति बजे खुल्ने हो भाइ, हो कि दाइ हो?
हजुर, खोल्नु चाहिँ अलिक चाँडै खोल्नुपर्ने हो कि सर।
ए हो,
हजुर, तर अलिक ढिलो पो भयो आज, अलिक ढिलो भयो क्या हामीलाई पनि।
हजुर आज चाहिँ ढिलो भएको हो।
हजुर, नभए त अलिक चाँडै खोल्नुपर्ने हो।
ए त्यही त, टिकटकमा हेरेर आएको क्या हामी चाहिँ, अनि यहाँ कस्तो रहेछ के रहेछ।
ए हजुर।
ल साथीहरू है, हाम्रो दिदीको खोइ त अनि यति नै हो,
अच्छा, यहाँ छ सर, यहाँ तल पनि छ।
अनलाइन चाहिँ धेरै हुन्छ होला होइन?
हजुर, अनलाइनबाट नि हुन्छ।
ए तिमी चाहिँ यहाँनिर सेल्स गर्ने हो, अनि दिदीहरू चाहिँ आउनु हुँदैन?
हजुर, स्टाफ हो सर। उहाँहरू चाहिँ दाइ चाहिँ आउनुहुन्छ यहाँ, भाउजू चाहिँ बेलुका आउनुहुन्छ।
ए ठिक छ ठिक छ। ल भिडियो बनाउँदा केही फरक पर्दैन नि होइन?
पर्दैन सर, पर्दैन।
ल यहाँ सिसी क्यामेरा पनि रहेछ। हेलो दिदी भनिदिनु पऱ्यो यहाँबाट। ल यहाँ आइसक्यौँ साथीहरू हामी होइन। अब चाहिँ यहाँ अचार चाहिँ एउटा के के को छ भाइ अचार चाहिँ?
अचार चाहिँ अहिले बफ र पोर्क चाहिँ छ सर।
बफ र पोर्क छ। कति कति छ यसको प्राइसहरू? मेनु त छैन होला होइन?
प्राइस भन्दा पनि प्राइस चाहिँ बफको 1100 सर, अनि पोर्कको चाहिँ 1200, हाफ केजी हुन्छ एक डब्बामा।
हजुर यो हाफ केजी हो।
हजुर सर।
यो बफ पोर्क चाहिँ म खाँदिनँ कि, बफ चाहिँ ट्राई गर्नु पऱ्यो। ओ यहाँ आउन सोल्टिनी, अचार खाऊँ न यहाँ। धेरै यो कन्ट्रोभर्सी भयो कि खालि यो अचारमा ट्राई गर्नु पऱ्यो।
के एउटा मात्र कुनको? बफ सेक्युरिटीवाला।
बफ मनपर्छ?
अँ बफ लैजाऊँ न,
पोर्क छ भने मलाई पोर्क मनै पर्दैन। एउटा चम्चा छ भाइ,
ए चम्ची छैन सर।
ल यहीँ खाइदिउँ भनेर क्या।
होइन हातले निकाल्नु न, के हुँदैन होइन, हामीले त लैजाने।
हुन्छ किनिसकेको त सक्यो नि त होइन।
Pineapple.
यहाँ देखा यहाँनिर
Mommy, pineapple.
एकछिन न, ओइ
कति गर्मी हो गर्मी चाहिँ। ल म चाहिँ अचार
आउन यता बेबी, मान्छे लैजान्छ, आऊ यहाँ आऊ, उस खान आऊ, अचार खान आऊ।
ट्राई गर्दैछु। कहाँ खुल्छ त्यो?
म त यता यो सेन्टर उयसमा पो होला।
पहिला हल्लाउनु न,
यो कसरी हो सुरुमा खाने चाहिँ?
हल्लाउनु न, मिक्स गर्नु
मिक्स गर्नुपर्छ, पोखिन्छ।
तर पोखिँदैन। एकछिन हौ, अङ्कलले गर्दै हुनुहुन्छ। अचार भनेको मजाले हल्लाउनुपर्छ कि पहिला, जेसको पनि। Wait wait,
खै देखा त यहाँ, यता देखान, कहाँ देखाएको भुँडी भुँडी कस्तो मान्छे, क्यामेराम्यानै भएन यहाँनिर।
देखाएको छु। होइन हौ, यहाँ देखाए पनि ए भगवान् कसम देखिरहेको है हजुर, अहिले गएर हेर्नु न।
क्यामेराम्यानले साथ दिएन है अहिले। ल अब चाहिँ ट्राई गरौँ।
खै बेबी, खै बेबी गयो हौ बुढा,
यो त हो, नजाउनु छोरी, गाडीले हान्छ।
मान्छे चोर्छ क्या बेबीलाई अहिले। यहाँ पनि आप्पाले अचार खाने र नि, हामी जुस खान्छ नि, आउन।
मिठै बनाउँछ त होइन, टिमुर पनि छोरी यहाँ भनेको
छ्या नेन्सी
हुन्छ त,
बेबी आउनु। कस्तो
मिठो छ,
खै
मिठो छैन।
दामी छ,
मलाई चाहिँ मन पर्यो, तर मान्छेहरूले यो खान नजाने जस्तो लाग्यो क्या। मजाले हल्लाउनु पर्ने रहेछ नि त सुरुमा। मलाई चाहिँ मिठो लाग्यो क्या, मिठो छ त होइन।
कस्तो हो।
ल भाइ, धेरै धेरै मिठो रहेछ है। होइन, मान्छेहरूले त्यो कन्ट्रोभर्सी भएको देखेर चाहिँ यसो निक्लिएको कस्तो चाहिँ रहेछ भनेर। अब यो चाहिँ म लगेर भातसँग खान्छु, भातसँग नि यसलाई साउदी अरबै पुर्याउँछु। क्यामेरा भुँडी नदेखा न।
ल
यसको प्राइस कति रे भाइ? 1100 हो, 1100। खै
माधुम
नमान पैसा
ल
उयो राख न, म आएँ।
त्यो ल
अब यहाँ पैसा चाहिँ दिनु पऱ्यो। यहाँ बस्ने चाहिँ तिमी नै हो? पहिला यहाँ अर्कै मान्छे बस्छ जस्तो लाग्छ।
यहाँ सुरुमा एक महिना चाहिँ एउटा तराको ग्रुपले गरेर
ल धेरै धेरै धन्यवाद है दाइ, दिदीलाई चाहिँ एकजना मान्छे आएको थियो भनेर भन्नु ल।
हस् हस्, हुन्छ सर।
ल ल साथीहरू, हामी चाहिँ अचार किनेर पनि अब सिटी सफारी चढेर अब हामी भाटभटेनीतर्फ जान्छौँ। त्यहाँनिर केएफसी खाने अरे मेरो श्रीमतीले। वर्षौँ 3 वर्ष अगाडिदेखि खालि केएफसी केएफसी भनेको, म विदेशबाट आइसकेपछि लान्छु भनेर मैले भनेको थिएँ। अब चाहिँ हामी जाँदैछौँ। ल यता हेर्न, भाटभटेनी आइसकेको छ है। यता हो, अब यहाँ लिफ्ट चढ्नुपर्ने छ। यिनीहरूको चाहिँ पहिलोचोटि लिफ्ट अहिलेसम्म जिन्दगी चढाएको छैन।
यहाँ यसलाई ल्याउनु, यसलाई होइन, खुट्टा
भाटभटेनीमा समय हाल्छन्। यहाँ टेक सारा गयो। नेन्सीको चाहिँ फर्स्टचोटि लिफ्ट चढ्दैछ यो। यता हाम्रो मैया पनि फर्स्टचोटि नै अरे।
सरी ल, म काठमाडौँमा चढेको।
अब यहाँ समाउनुपर्छ है। सो साथीहरू, म चाहिँ यो दुइटामा एउटा किन्ने हो, 100% हो, तर म पहिला ट्राई गर्छु है त।
लुक लुक
यसको कतापट्टि हो ट्राई गर्ने चाहिँ? हजुर, टाढा हो। ए भगवान्, त्यतालाई छिर्नै दिएन कि।
होइन त्यता नो। ए बेब्स बेब्स भन्नु बाई, नाच्दै बस न तिमी। यस बेब्स
ट्यापै भरिसकेको रहेछ नि। ल यहाँ चाहिँ कार पर्छ अरे यहाँनिर है, कार पऱ्यो भने चाहिँ
लकी ड्र
भाटभटेनीमा चाहिँ अलिक परबाट खिच्नु के भएको न,
लकी। ल बेबीलाई ढोका लाउनु न।
क्यामेराम्यानै यस्तो छ नि। साथीहरू, यो किने बापत चाहिँ यो एउटा आउँदो रहेछ। अनि वैशाखमा चाहिँ कार पर्न सक्छ अरे यो भाटभटेनीमा सपिङ गर्नलाई, त्यही भएर म हाल्दैछु। मेरो नाम ए भगवान्, कस्तो अघि च्यातिहाल्यो भने
हिँड्नु न एकचोटि सुज हेरौँ बेबीलाई।
कहाँ
गाइज गर्मीले खपिसक्नु छैन, त्यही भएर हामी चाहिँ बेबीको लागि सुज किन्यौँ। अनि बेबीको लागि यहाँ छ अझै पनि यो ह्याङ्की थाहा छ नि गाइजहरू, म्याग्लुङमा 50 रुपियाँ पर्छ, यहाँ 15 रुपियाँ पर्दो रहेछ। स्कुल जाने बेबीहरूलाई यहीँ लिन आउनु होला भाटभटेनीमा। मैले यिनी नर्सरीमा भर्ना भएदेखिबाट मैले 800को त ह्याङ्की नै किनिदिइसकेँ। खोइ सुज पनि उस पनि लगाइदिनु न, जुराब पनि।
पर्दैन, कस्तो गर्मी जुराब लाउँछ। यहाँ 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 हेर,
अघि फोटो खिचेको।
हामी कहाँ छौँ भनिदेऊ ल।
गाइस हामी इटरीमा भन।
हामी चढी जाने अनि सबै अनि
खै तिम्रो चप्पल देखेको नि त, चप्पल सुरुवालमाथि तानेर क्या। मेरो नयाँ चप्पल हेर्नु भने
नयाँ चप्पल म देखाउँछौ, म हेरिनँ,
यसरी हो क्या। भयो भयो
म हेर्छौ।
भयो। हामी चाहिँ अहिले भाटभटेनी आइरहेछ, इटरीको भाटभटेनी केएफसी खानलाई। अब केएफसी खाएर चाहिँ हामी लगभग लाग्छौँ बाटो, त्यसपछि हामी मामा घर जाने भन।
अब म मामा घर जाने। अब
अब भाटभटेनी चाहिँ साथीहरू यही रहेछ है, भाटभटेनी ठुलो पछाडि चाहिँ अहिले हामी पिसाब फेर्न भनेर आइरहेको छ। अब हामी एकछिन चाहिँ यहाँ बस्छौँ, केएफसी खान्छौँ, त्यसपछि चाहिँ हामी काठमाडौँ जानुपर्ने हुन्छ। र त्यही नै हो, हामीसँग बुढाको अचार पनि त्यो खोइ त। लौ परमेश्वर, यस्तो छ मेरो बुढी अघि बिर्सेछ, अब म कराउँछु अब। ओए यहाँ आइज,
जाने एउटा।
बुढाको अचार खोइ
ए उही माथि लिन जानु अब।
यस्तो छ। भर्खर त्यत्रो बुढाको अचार किन्न भनेर म्याङलुङदेखि इटरी आएको, अचारै बिर्सेछ अब। लु मान्छेहरू कहाँनिर छ?
ल यो टोकन लिएर जानु,
सेक्रेटरीलाई दिएको छ होइन?
यो टोकन दिनुपर्छ। सरी ल
ल तिमीहरू त्यहाँ छिर्दै गर, म आउँछु।
ल छिर्दैनौँ हामी बाहिर।
अचार चाहिँ राखेको हुन्छ नि, सेक्युरिटी गार्डले चाहिँ अचार राखेर टोकन दिएर छ। अनि त्यहाँ जाँदै गर न नि। अब चाहिँ के हुन्छ त भन्दै गर न। यो चाहिँ पुरै भाटभटेनीको पछाडि यो चाहिँ भाटभटेनीको स्टाफ बस्ने ठाउँ हो कि के हो, I don't know, मलाई थाहा छैन, म नि पहिलोचोटि आएको हो। तर अब बुढाको अचार किन्न आएको, अचारै यहाँनिर राख्न दिएछ सेक्रेटरीलाई, सेक्रेटरीले टोकन दिएछ। झन्डै मैले नआएर ब्याग चेक नगरेको भए त बिजोग नै। सो साथीहरू, मेरो श्रीमतीले चाहिँ अचार छोडेको थियो, म चाहिँ लिएर आइसकेँ होइन। ए बिजोग हुन्थ्यो अरे, म त यो साउदी अरेबिया पुऱ्याउने सोच छ यो अचार, अनि कहाँ यो छोड्न मिल्छ होइन, त्यही भएर चाहिँ फेरि लिएर आएँ। लिफ्ट चाहिँ बिग्रिएको रहेछ, झर्दैछु म हिँड्दै हिँड्दै।
हामी चाहिँ यहाँ केएफसी खान आएको छौँ है गाइस छौँ, इटरीको भाटभटेनी मुनि।
बुढाको अचार चाहिँ यहाँ केएफसीमा आएर नै खाँदैछौँ हामी। लास्टै मिठो लाग्यो, लास्टै मिठो,
के पढ्ने? पेन्सिल
आधै सक्यो लास्टै छ त यो।
पढ्ने, पेन्सिल दिनु आमाले पेन्सिल।
आज त भइसक्यो।
ल केएफसी पनि आइसकेको छ साथीहरू, टक्क लगाएर केएफसी अनि दुईवटा कोक। यता मैयाको फेभरेट अरे, मेरो त होइन होइन, म त कति खान्छु खान्छु बाहिर विदेशमा, अब यता चाहिँ कहिले नखाने भएर हुँदैन नि, हुँदैन नि, अचार किन्नुपर्छ।
खोइ अब अचार खोइ त, खोइ त अचार।
त्यही त पहिला चाख भनेको क्या मैले, अनि ल्याउनुपर्छ क्या।
यति खानु यहाँ रहेछ त
अनि दुईवटा पेप्सी, त्यही त धेरै हुन्छ क्या, खानै सक्दैन। अब चाहिँ हामी खाने क्रम जारी छ। ल ल केएफसी कस्तो छ, मिठो छ?
दामी।
पहिलोचोटि खायो नि त,
फर्स्ट टाइम खाएको गाइस। बेबी आऊ
मैले त धेरै खायो, उसले चाहिँ फर्स्ट टाइम। आमामा यसपालि त नगर न भनेको।
भन्नु है कस्तो छ, कस्तो छ? दामी छ, दामी छ।
ल यहाँ देखा न, यो बुढाको अचार चाहिँ चट्ट अब चाउमिनमा लाएर खान लाग्दैछु म चाहिँ।
बेबी
अब पानी खानु, चेलो खानु है पानी।
यहाँ देखा न, यहाँ
हजुरको दोस्तले गर्यो
चर्च काट्दैन एकछिन, सोम हो।
होइन, बङ्गाली
पानी खानु।
बुढाको अचार चाहिँ चाउमिनमा लाएर है, किमा नुडल जस्तो हुँदो रहेछ।
हो र।
खा त ल, सेम किमा नुडल्स
कति राम्रो छ है, ग्रिन जस्तो छ है, हेर्नु ग्रिन ग्रिन।
होइन, सेम त्यस्तै टेस्ट है। एकदम बबाल छ है साथीहरू, एकदम बबाल। चाउमिनमा हालेर खानेको, यो सकिन लाग्यो है भर्खर किनेको। सो साथीहरू, हामी चाहिँ यहाँ इटरीको बस पार्कमा छौँ। बस पार्कमा बसेर नि के खाँदैछौँ अरे हामी, यही अचारै खाँदैछौँ। यो अचार काठमाडौँ लाने भने क्या सकिन लाग्यो।
काठमाडौँ होइन साउदी आज।
साउदी अरेबिया छन् पुर्याम साथीभाइहरूलाई चखाम, उनीहरूले पनि मन परायो भने अर्डर गर्छ भनेर साउदीसम्म पुर्याम भनेको खै पुग्छ जस्तो लागेन। यो झिक्या झिकाइ गर्छ, खाएको खाइ गर्छ। म पनि उसले झिकेपछि मलाई नि खान मन लाग्छ, म पनि खाएको खाइ गर्छु। अहिले चाहिँ रिग्रेट भइरहेछ, दुइटा ल्याएको भए हुने रहेछ भन्ने भइरहेछ क्या। अब हामी हतार हतारमा आएको, अहिले यहाँनिर छौँ हामी बस पार्कमा।
हामी फेरि अर्डर गर्नु।
अब अचार खायो यताउता गर, अचारै खायो यताउता गर, त्यही अचार हो। यस्तो मिठो छ नि, सेम मलाई चाहिँ कस्तो फ्लेभर लाग्यो भने किमा नुडल्सको याद आयो क्या, सेम किमा नुडल्स जस्तो। सो साथीहरू, अब चाहिँ हामी चट्ट लाएर यहाँनिर दाईको होटलमा चाहिँ आइसक्यौँ। दाईको होटल चाहिँ कहाँनिर छ भन्दा यहाँनिर स्काई लक्स होटल छ है। त्यस्तै अगाडि यहाँनिर रहेछ कर्म किचन भन्ने। जतिजनाले हेर्दै हुनुहुन्छ, इटहरीमा हुनुहुन्छ भने यहाँ आएर भिजिट गर्नुहोला। यहाँ चाहिँ सेकुवा अनि मोमो, पूर्वेली मोमो, पूर्वेली सेकुवा, बिरयानी खानादेखि लिएर सबै पाउँदो रहेछ। त्यही भन्न चाहन्छु, सबैजनाले भिजिट गर्नुहोला भन्न चाहन्छु। र आजको भ्लग यति नै। अब चाहिँ हामी काठमाडौँ जानुपर्ने हुन्छ, त्यही नै हो साथीहरू है त। र बुढाको अचार पनि हेरियो र भाटभटेनीतिर पनि गयो, सबैतिर गयो। ल आजको भिडियो यति नै। भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.